हेलो हाई एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. Hope everyone is fine and doing well. Previous ब्लगमा हेरिहाल्नुभयो, हामी चाहिँ जेफाले भ्यू टावर चाहिँ चढ्न हामी असम्भव भयौँ, किनभने हुसेको कारणले गर्दाखेरि चाहिँ पहिला पनि चढिसकेको भएको कारणले गर्दा आज हुसे पनि धेरै लाग्यो। त्यही भएर चाहिँ अब खासै केही भ्यू देखिँदैन भनेर चाहिँ हामी चढ्न अलिकति मन लागेन, त्यही भएर हामी यहीँबाट फर्किरहेको छौँ। र अब फर्किँदाखेरि अब हामी यहाँबाट चाहिँ राजारानीतिर हामी जाने निर्णय गऱ्यौँ। राजारानी हुँदै भेलेटार, भेलेटारबाट धरान, धरान हुँदै इटरी हामी निस्किने जमर्को गर्दैछौँ। यो अलिकति लामै बाटो हुन्छ, त्यही भएर बाटोको केही क्लिप्सहरू है, केही बाटो चेन्जेसहरू केही छ भने राख्नेछु। ब्लगलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दर्शाइदिनु होला। अब हामी यहाँबाट ब्लग सुरु गरौँ होला। अब हामी यहाँबाट चाहिँ स्टार्ट गऱ्यौँ, राजारानी हुँदै भेलेटार, टुम्की अनि के के हुन्छ धरान सबै हामी कभर गर्न कोसिस गर्छौँ। सर्ट सर्ट ठाउँको मेन मेनहरू केही राम्रो नराम्रो केही त्यस्तो भेटियो भने चाहिँ क्याप्चर गर्छौँ, नत्र भने हामी त्यतिकै यो ब्लगलाई एन्ड गर्न चाहन्छौँ। अब ब्लग सुरु गरौँ, let's go guys. एकछिन रेस्ट पनि गरायौँ, अब धेरै तातिरहेछ अनि अब हामी यहाँबाट अगाडि बढ्छौँ। यस्तो हुसे लागिरहेछ क्या, देख्न सक्नुहुन्छ यस्तो हुसे उडिरहेको छ। अब के भन्ने, अब आज हाम्रो प्लान चाहिँ जेफाले हेर्ने थियो, अब मौसमको कारणले गर्दाखेरि हेर्न पाइएन, यस्तो भयो। अब नेक्स्ट टाइम फेरि आउनेछौँ, पहिला नै आएकै हो। सोहन भाइले चाहिँ अब पुरै मिस गर्नेछ होइन, साह्रै दुःख लागिरहेछ भन्दै थियो। अब माथि चढ्नु केही देखिँदैन दाइ, के जानु र भनेर भन्नुभयो। त्यही भएर चाहिँ हामी यहीँबाट फर्किँदैछौँ। अब यहाँबाट चाहिँ हामी राजारानीतिर हामी लाग्छौँ। ल गाइज, मौसमले साथ दिएन, अब हामी चाहिँ हिँडेको, अब बाइक स्टार्ट गरिवरी। उता पर चाहिँ घाम लागिरहेछ भने चाहिँ यो साइडमा चाहिँ पुरै बाक्लो हुसे लागिरहेछ, एज you can C है। अब यस्तै भयो नि, अर्कोचोटि हामी फेरि आउनेछौँ है त। ल अब हामी यहाँबाट चाहिँ डाउन हिल है, बिस्तारै हामी जान्छौँ राजरानीतर्फ। राजरानी हुँदै हामी भेलेटार निस्किँदै हामी धरान हुँदै घर हामी जान्छौँ। के गर्नु, कहिलेकाहीँ समयले साथ नदिँदाखेरि साह्रै दुःख पाइँदो रहेछ। योचोटि चाहिँ हामीले भिजिट गर्न सकेनौँ, अन्त हामी पनि भिजिट गर्ने मनका साथ आएको थियौँ है। अब फेरि कुनै बेला समयले साथ दियो भने फेरि हामी आउनेछौँ, केही छैन, जिन्दगी रहेसम्म फेरि भइहाल्छ नि होइन। बाटो यो पहाडी भूभागमा चाहिँ कहीँ पनि पिच हुँदैन रहेछ क्या, खाली खाल्टा खुल्टी मात्र हुने अफरोड बाटो, तर पनि यतिको ठिकै छ। जैसा देश वैसा भेष भन्छन् है गाइज। झ्याउकुरीहरू कराइरहेछ मजाले। यता साइडमा चाहिँ घाम लागेको छ क्या, यो घाम चाहिँ उतापट्टि जेफाली टावरतिर लाग्नुपर्ने, अनि चाहिँ मजाले भ्यू हेर्न पाइन्थ्यो। लगभग अहिले 4 बजिसकेको अवस्था छ। अब खै कति घन्टा लाग्छ हामीलाई भेलेटार पुग्नलाई। भेलेटार पुग्ने समय थाहा भएको भए चाहिँ लगभग 1 घन्टा नै हो त्यहाँबाट चाहिँ। अब जे होस् राति ढिलै भए पनि घर चाहिँ आज पुग्नै पर्छ। मस्त मजाले कराएको है। गाडीको इन्जिन बन्द गरिदिएँ मैले एकछिन, यहाँको प्राकृतिक आवाजहरू सुन्न मन लाग्यो कानलाई होइन, अलिकति भयो नि मजा। यो बाटो काहीँ उकालो छ काहीँ ओह्रालो छ, यस्तै हो। जोस माथि माथि चाहिँ हुसे लागेको छ क्या, चिसो आइरहेछ, मनमा चाहिँ पुरै खुसी छ क्या। म चाहिँ आज धेरै दिनका बादमा यस गर्मीबाट राहत महसुस भइरहेछ। पुरै बाटो त खत्तम छ त। ट्र्याक्टर आयो, हावा चलो मजाले, आनन्द आनन्द आनन्द। ओहो हिलो उछिटिन्छ कि क्या हो दाइ, देख्न सक्नुहुन्छ हुसे कस्तो मजाले उडेको, आमामा हुसु सुसु छ यार। त्यतिकै बर्खामा चाहिँ यो पहाडको बाटो चाहिँ सबै नै खत्तम हुँदो रहेछ क्या पानीले गर्दाखेरि। अझ ट्र्याक्टरले खनेर है पुरै खत्तम बनाइसकेको रहेछ। ल हेर त, जताततै त्यस्तै रहेछ बाटो। हेर बिजोक खसी बाख्राको हेर पानी पो बगिरहेछ र यहाँ त। हिलै हिलो छ है बाटो त। आमामा खुट्टा हिलोमा पऱ्यो भने त गम्मै छिर्छ त। ए ल गाइज, यो बाटो कता जान्छ मलाई थाहा भएन। म पहिलाको चोटि आउँदाखेरि यही बाटो हुँदै राजधानी छिरेको थिएँ, म यही बाटो हुँदै जाँदैछु। भरे यो बाटो छिर्यो भने कता पुगिन्छ के पुगिन्छ अलमल्ल परिन्छ। ल पानीमै हानौँ न राइड चाहिँ। बाइक पानीमा भिज्दाखेरि कस्तो मजाको आवाज आउँछ क्या, सुनिरहनु मन लाग्ने। अब यहाँबाट चाहिँ पुरै अप हिल रहेछ, अब यहाँबाट चाहिँ तान्नु पऱ्यो नि त। यहाँ चाहिँ अलिकति बाइकलाई कष्टकर हुन्छ। तान तान भाइ, तानो तानो। ओ ढुङ्गा त देख्दै नदेखेको। हो है, गाह्रो भयो। राजधानी त यतै त होला नि होइन? राजधानी ट्र्याक्टर ल्याएर बाटो सबै खतम पारेको रहेछ। त्यही माथि पानी पुरै बगिरहेछ है। ल खोलो बगिरहेछ यार बाटोमाथि। आम्मा, कति लामो बिग्रेको बाटो। आम्मा, पानी त बाटैमा छ त हौ खोलो त। तलैसम्म छ क्या यस्तो खोलो। नाकै चिलायो यो बेलामा यार। ल यहाँबाट चाहिँ सकिनेछ खोलो। ए ए ए हो बाटो यहाँ फस्छ फस्छ, चिप्लिन्छ। ए चिप माटै छ त्यस्तै, अनि म त्यही भएर चिप्लिन्छ जस्तो लागिरहेको थियो क्या। आम्मामा, कुन ठाउँ हो के हो है, अन्धधुन्दा हिँडिरहेको छौँ हामीहरू चाहिँ।
आमामा धुलो उडाउँदै बाई रोडको बाटोमा धुलो उडाउँदै लड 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 गर्छ त चिच त। हप ए ए
सबै ट्रक हिँडेर हिँडेको कि
ट्रक र ट्र्याक्टर हिँडेर धुलै धुलो बनायो यार। उकालो भन्दा मलाई त यस्तै बाटो ठिक लाग्यो बरु, ओह्रालै ओह्रालो होस् होइन, बाइकलाई पनि असर पर्दैन, मलाई पनि असर पर्दैन। लोकल लोकल कुखुरा एट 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 बाटो त खत्तम रहेछ त। एट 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 ए बाटो एट एट हैट बाटो चाहिँ मान्नै पर्ने यार। धन्न ओह्रालो ओह्रालो छ,
मर्नु पानी खाइन्छ,
पाइहाल्छ नि।
पानी खाने पानी
हाँ पानी तलै खाउँ न अब यहाँ अलिक तल। चौबिसे 2 आइतबारे देउराली रहेछ यो ठाउँको नाम, चौबिसे देउराली। आजको बाटो चाहिँ सबै हिलो मग्न हुने भयो यार। ए अलिकति माथिबाट लानु पऱ्यो यार। ओ अन्डरग्राउन्ड हाउस रहेछ नि त यहाँ। खोइ राजारानी, welcome to Rajarani भनेको बोर्ड अघि नै देखेको, राजारानी बजारको मुख्य चोकै देखिरहेको छैन। सायद राजारानी भनेर चाहिँ त्यो ठाउँको चाहिँ वरपर नै हामी घुमिरहेको छौँ जस्तो लाग्यो। राजारानीको पोखरी आइ नै पुगेको छैन। बल्ल अलिकति ठुलो फराकिलो बाटो आइपुग्यो यार। चिप्लो न चिप्लो बाटो छ त यार। के चोक रहेछ यो चाहिँ, पुरै ढोल बजाएका छन्। केलाङ हैट माथिबाट बाटो रहेछ, थाहा नभएर यार, हिलोमा परिएन नि त होइन। पानी जमेर होला बाटो पुरै ब्लक रहेछ।
मुनिको माटो ब्लक भने माथिको खोल्दै गरेको नि।
माटो माथि रहेछ।
ल गाइस, त्यहाँ अघि स्थानीय बाजेले भनेअनुसार चाहिँ यो डाँडा कट्ने बित्तिकै राजा हो कि रानी पोखरी आउँछ अरे भन्दै हुन्थ्यो। यता त पुरै बाटो खत्तम भएको छ, पानीले बिगारेको रहेछ। यो सुपर स्प्लेन्डर हल्का हुन्छ नि त, अनि चक्का अगाडि ठोक्यो कि बुडुक्क उभारिहाल्छ क्या। ल गाइस, फाइनली रानी पोखरी आइपुग्यौँ हामी। ओहो, this is called heaven man. ओहो, साङ्लो साङ्लो पानी माथि सुकिलो छ छाया, मनको तिरैतिर बग्ने चञ्चल छायो माया। त्यहाँदेखि उता आएन गाइस है, पानी के मजाले छल्ल हिँडिरहेको छ क्या हावासँगै। यता बाटो चाहिँ खत्तम छ। आमामा, यो साइडबाट पो दामी देखिँदो रहेछ त है, हेर त है। बब्बाल छ बब्बाल। ल लागौँ गाइज। अब यहाँ राजधानी बजारमा चाहिँ हामी यसो हल्का खाजा खान्छौँ है। अघि बिहान खाना खाएदेखि हिँडेको हिँडै बाटोमा कहीँ खाजा खाने ठाउँ त्यस्तो राम्रो नपाएको भएको कारणले गर्दाखेरि हामी भोकै छौँ। अब हामी हल्का खाजा खान्छौँ अनि हामी लाग्छौँ डाँडा बजार हुँदै भेलेटार। भुसे मजाले लागिरहेको छ।
भेटा त
यो राजधानी बजारमा खाजा कहीँ पनि पाउँदैन रहेछ क्या हो, भोक लागेर तनाव भइसक्यो। ए पदाम होटल यहाँ पाउँछ कि? सोध सोध,
चाउमिनहरू मात्रै छ अरे।
चाउमिन खाउँ न त, भन नि त के केमा बन्छ भनेर सोधौँ।
चाउमिनहरू
ल अब हामी चाउमिन खाएर अगाडि बढ्छौँ। राजधानीबाट चाहिँ नास्ता खायो अगाडि बढिसकेको अवस्थामा छौँ भेलेटारतर्फ। यहाँबाट लगभग 19 किलोमिटर समथिङ रहेछ भेलेटार चाहिँ। अब यहाँबाट चाहिँ लगभग 1 घन्टा लाग्छ भनेर भन्दै हुन्थ्यो। ठाउँ ठाउँमा चाहिँ पानी पनि परेको र बाटो अलिकति हिलोमग्न छ अरे भन्दै हुन्थ्यो। अनि अब बिस्तारै बिस्तारै हामी जानुपर्ने छ है। यहाँ त घाम पनि मजाले लागिरहेछ। अब बिस्तारै बिस्तारै हामी जान्छौँ, हेर्दै जाउँ के कस्तो छ बाटोहरू चाहिँ। गाइस बाटो त मक्खन भइसकेको रहेछ यो साइडको चाहिँ दामी बाटो छ, ठुलो पनि राम्रो पनि। यस्तो बाटोमा गाडी कुदाउन खासै असर पर्दैन, मजा आउँछ। दाइहरू मजाले हिँडिरहनु भएको छ। यही हो पहाडी भूभागमा समस्या, ठाउँ ठाउँमा चाहिँ पहिरो गइरहेको रहेछ। कति पहिरो गएको यार, नत्र भने बाटो चाहिँ राम्रो हो नि त। यतिको बाटो त दामी लाग्यो मलाई चाहिँ गाइस। आम्मामा, हामी त अझै पर उयो डाँडा बजार हो कि क्या हो? डाँडा बजारको गाडीले है धुलो नमिठो दियो यार। यो वरपर भ्यू चाहिँ दामी देखिरहेछ। Thanks टिप्परवालालाई thanks दिनु पऱ्यो बाटो दिएकोमा। अहिलेको हेरिकन त हामीलाई अहिले त झन् झन् जाडो जाडो पो हुन लाग्यो त हौ, होइन त? जाडो जाडो भयो फिल भयो नि त। घुसेर लुकामारी खेलिरहेको अवस्था। बाटो यतिको राम्रै हो छ, बाटो यतिको राम्रै हो गाइज, खासै केही समस्या पर्दैन, राम्रै भइसकेको छ योतिरको बाटो चाहिँ। चिसो भएर जाडो जाडो पो भयो त। अब यहाँ हाफ ज्याकेट लिएर आएको थिएँ, हाफ ज्याकेट लगाउनुपर्छ कि क्या हो। ओ जैतुन पार्क जाने बाटो। आज हामीसँग समय अभाव छ गाइज, लगभग 5:16 भएछ। आज जैतुन पार्क हामी जान सक्दैनौँ, अब नेक्स्ट टाइम चाहिँ हामी जैतुन पार्क भनेर को लागि भनेर चाहिँ आउँछौँ। अहिलेलाई चाहिँ जैतुन पार्क हामी भिजिट गर्दैनौँ, नेक्स्ट टाइमको लागि राखेको छौँ। अहिलेलाई अगाडि बढौँ। ल गाइज, अहिले हामी चाहिँ 20 मिनटको यात्रा पश्चात अहिले हामी डाँडा बजार आइपुगेका छौँ। यस्तो अप्ठ्यारो बाटो छ भने नि उफ, ज्यान त पुरै गलिरहेको अवस्था। आज राति चाहिँ मस्त निद्रा लाग्ने हो। डाँडा बजारमा घुम्न लायकको प्याराग्लाइडिङ, धुवाचे डाँडा, भागेश्वर पार्क भनेको यही होला। Homestay, Dhuaje view tower, Okre view tower, Chhange झरना, जनजाति पार्क, माने डाँडा, डाँडा बजार, ओख्रे चर्च, डाँडा बजार, एसियाको दोस्रो ठुलो या अजङको बरको रुख, डाँडा बजार देखिने सूर्योदयको दृश्य, गुम्बा, डाँडा बजार, हात्तीटार पार्क, जैतुन पार्क, थाम डाँडा, ध्वजबाट सूर्योदयको दृश्य। ल यति ठाउँहरू चाहिँ हेर्न पाइनेछ गाइज। तपाईँहरू पनि यदि आउनुभयो भने चाहिँ आउनु होला। लाग्यौँ हामी। ल गाइज, फाइनली अहिले हामी चाहिँ ओख्रे भ्यू टावर जाने बाटो आइपुगेको छौँ। ओख्रे बजार। आमा यहाँको डोरी गाह्रो छ हामीलाई। That's the Okhrey tower है गाइज चाहिँ। ओइ ओ ओइ ओ ल उभ उभ ओ गल्यो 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 गल्यो।
गाइस अहिले चाहिँ होइन यहाँनिर ओखले भ्यू टावर आइपुग्दाखेरि ठ्याक्कै मेरो पावर डाउन भयो। अनि त्यसपछि मैले ब्याट्री चेन्ज गरेँ। त्यहाँबाट हामी अहिले अगाडि बढ्दैछौँ। मेरो अगाडि एउटा बोलेरो छ, त्यसलाई मैले टप्नै पर्छ किनभने त्यसले धेरै हामीलाई धुवा दिइरहेको छ क्या, धुलो। त्यो भएको गर्दा जित्नै पर्छ, त्यसलाई जित्ने कोसिस गरिरहेको छौँ। अहिले लगभग 5:42 भइसकेको रहेछ, साँझ परिसकेको छ, चिसो चिसो मौसम र भोक मजाले लागिरहेछ। अहिले त्यहाँ खासै मिठो पनि बनाएन चाउमिन। ल त्यो हो भेलेटार गाइज, हामी हिँडेकै त्यहीँ हो, आज हामी त्यहीँ बस्छौँ। ओ साइड पनि छैन, साइड जाने कसरी हो? अब अलिकति खुल्ला बाटो नआएसम्म साइड। यहाँ सानो डिस्टर्बेन्स भयो है मलाई भर्खरै, अनि त्यही भएर त गाडीलाई जित्न सकिनँ। फोन आयो क्या मोबाइलमा, अनि रिसिभ गर्दा अलिकति ढिलो भइहाल्यो। अहिले हामी बिस्तारै झर्दैछौँ। अब उभिएर उभिएर हो यस्तै हुन्छ क्या, उकालो ओह्रालो हिँड्दाखेरि जिउ थरथर्केर उडाउँछ होला हौ। ओएमजी बाटो खत्तम रहेछ, यो साइडबाट जाउँ। ए ए ए हो गाह्रो गाह्रो गाह्रो। यता भिड पाखा छेउमा भिड छ, साइड साइडबाट जाउँ, फेरि भिडबाट चिप्लियो भने त जिन्दगी गयो खेर। ल ल ल ल कन्ट्रोल कन्ट्रोल कन्ट्रोल। अहिले भने चाहिँ साइकलमा हिँडेको जस्तो अनुभव भइरहेछ। अब बसौँ तिग्रा दुःख है। वरिपरि हामी यत्रो पर गाउँ घुम्दै आयो घुम्दै आयौँ डाँडा काँडा
कता आएको छ त?
हैट। र इलाका प्रहरी कार्यालय राजधानी धनकुटा सीमा समाप्त। अब हामीलाई राजधानीको पुलिसले छुन सक्दैन हामीलाई, अब हामीलाई भेलेटारको पुलिसले मात्र छुन सक्छ। हो तल हेर्नुहोस् गाइस, पहिरो कति लामो गएको छ भने यहीँबाट प्रश्न देख्न सकिन्छ। घाम अस्ताउने सुसार भइसकेको छ गाइस।
गाइज, अहिले चाहिँ हामी यहाँ थुम्के नाम्ची आइसकेका छौँ। अब हामी यहीँ ब्लग इन्ड गर्न गइरहेको छौँ। तपाईँहरूलाई ब्लग्स के कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट बक्समा दिइदिनु होला भन्दै bye bye, signing out, till then keep on smiling, bye bye, Jay Nepal. आत्मा घर जाने बाटो के हो? गएको छौ आत्मा घर?
आत्माको साँच्चीको आत्मा?
अँ, त्यहाँ छ त। खोइ कतिवटा आत्मालाई एकै ठाउँमा राखेर अनि गाडेको हो क्या।
जीवन।